खाडीतिर युद्ध चलिराख्दाखेरिमा र नेपालमा सरकार बनाउनको लागि सङ्घर्ष चलिराख्दाखेरिमा अस्ति अमेरिकाको सेनाको एउटा जर्नेल नेपाल आयो र हिजो हाम्रो देशको प्रधान सेनापतिसँग वान टु वान वार्ता गर्नुभयो। यो वार्तालाई धेरैले शङ्काको नजरले हेरेका छन्। आखिर सेनापति हाम्रो देशको एउटा सानो देशको सेनापतिसँग के वार्ता गर्यो अमेरिका जस्तो को त्यति शक्तिशाली जर्नेलले भनेर यतिखेर मान्छेहरूले उपशङ्का शङ्काले हेरिराखेको छ। यो के को लागि हो? खाडीतिरको युद्धको रणनीति बनाउनको लागि हो कि नेपालमा अहिले बन्दै गरेको सरकारको अबको बारेमा रणनीति बनाउनको लागि हो कि के को लागि हो यो वार्ता?
अब हामीले अमेरिकन जुन सन्देश थियो भनौँ न, शुभकामना, त्यसमा समान सुरक्षा नीति भनेको छ, कन्सर्न भनेको छ, होइन?
हो। हो।
अब त्यसैको विषयमा हो, नभए अर्को चिज केही पनि छैन अघि। अब अहिले इरान लडाइँमा अमेरिकालाई अब कस्तो छ भनेदेखि आकाशबाट पानीबाट मात्रै भएर भएन, अब जमिनबाट नगइकन उसले इरानलाई हराउन सक्दैन, या इरानमा त्यहाँ उसले स्थापना गर्ने जुन सरकार हो त्यसलाई बचाएर राख्न सक्दैन।
हो।
उसले नेटोलाई पनि धम्की दिइसक्यो, अस्ट्रेलिया अरू देशहरूले त्यहाँ सेना पठाउने भन्दाखेरि कसैले मानेको छैन, होइन?
हो।
अब एउटै चिज के हुन सक्छ, होइन? अब के हुन्छ हुँदैन भन्न सकिँदैन, तर सुरुदेखि नै अब उसलाई स्थल सेना चाहिएको छ। अब स्थल सेना चाहिँ हाम्रै नेपाली सेना चाहिँ अहिले उसले खाली देखेको छ, या हाम्रा जुन रिटायर भएका अझ पनि लडाइँ लड्ने उमेरका 40 वर्षसम्म भनौँ न, हामी गोर्खाली त 40-45 वर्षसम्म लडाइँ लड्छौँ नि त, होइन? त त्यो उमेरको उसलाई कम्तीमा पनि 50,000 चाहिएको छ। किनभने उसले खर्ग भन्ने त्यहाँ जुन आइल्यान्ड थियो, टापु थियो, जहाँबाट चाहिँ 90% इरानको तेल चाहिँ एक्सपोर्ट हुन्छ, त्यो तेलको त्यो ठाउँमा उसले बमिङ त गरिसक्यो, त्यहाँका जति पनि सुरक्षा युनिटहरू थिए त्यसलाई नष्ट गरिसक्यो र त्यहाँ कब्जा गर्नलाई र त्योसँग नजदिक भएको 32 किलोमिटर परपट्टि मेनल्यान्ड छ इरानको, त्यहाँभित्र उसले सुरक्षाको लागि सैनिक चाहिएको छ।
हो। हो। हो।
अब त्यही नै हुनुपर्छ, नभए अर्को
त्यही सैनिक मागको लागि या कसरी लान सकिन्छ भनेर सल्लाह गर्नको लागि आएको
हो। त्यो मात्रै होइन, अब अहिले एसपिपी गरौँ या अरू कुनै मिलिट्री सम्झौता गरौँ भनेदेखि यहाँ ठुलो विद्रोह हुन्छ।
हो।
अहिले ट्रम्पलाई यो लडाइँ जसरी पनि आफ्नो पक्षमा पार्नु छ, नभए 2-3 महिना, नोभेम्बर, आज मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 6 महिनाभित्र त्यहाँ मध्यावधि चुनाव हुन्छ।
हो।
हरेक वर्ष त्यहाँ 1/4 सांसदहरूको चुनाव हुन्छ। जस्तो हाम्रो अप्पर हाउस हुन्छ, त्यहाँ चाहिँ हरेक एक वर्षमा एक चौथाइको हुन्छ त्यहाँ, होइन? त त्यसमा हार्यो भने, उसको बहुमत आएन भने, अहिले उसको दुइटै सदनमा बहुमत छ, त्यसमा बहुमत आएन भने उसलाई शासन गर्न गाह्रो पर्छ, उसलाई महाअभियोग पनि लगाउन सक्छ। त्यसो भएको हुनाले ऊ एकदम डेस्परेट छ,
Do and डाईको अवस्थामा छ अहिले ट्रम्प।
Do and डाईको अवस्थामा छ। अहिले उसले, ट्रम्पले चाइनासँग मद्दत मागिसक्यो। त्यो जल म भन्छु
मद्दत हो कि धम्की हो त्यो? चाइनासँग हिजो ट्रम्पले भनेको कुरा धम्की हो कि मद्दत हो?
त्यही त, पहिले मद्दत माग्यो, होइन भने म आफ्नो भिजिट क्यान्सल गरिदिन्छु भन्यो, हो कि होइन?
क्यान्सल गरिदिन्छु। हो।
अब चाइनालाई पनि आफ्नो ट्रेड, अहिले त अर्थतन्त्र त उलटपुलट भइसक्यो नि दुनियाँमा। अहिले अमेरिकामा तेलको भाउ 25% बढेको छ, होइन?
हो।
आजदेखि हाम्रा सबै अखबारहरू अब हाम्रो आर्थिक सङ्कट भयो, अब खाद्यान्नको सङ्कट हुन्छ, हामीलाई चाहिँ अब खानेकुराको चाहिँ ठुलो सङ्कट पर्छ, महँगो हुन्छ, हाम्रो गोजीले भ्याउँदैन भनेर भन्न थाले। हामीले
अस्तिसम्म चुप लाएर बसेको थियो, जब तेलको भाउ बढ्यो तब मात्रै यो कुरा गर्न थाल्यो नेपालमा।
होइन, हामीले त 17 दिन अगाडि भनेको हो नि।
हो।
हाम्रो काम त विश्लेषण गरिदिनु हो। 17 दिन अगाडि यसको बन्दोबस्त गर्नुपर्छ कि पर्दैन?
अँ।
हिजो मात्रै भारतले आफूलाई चाहिने 13 दिनको एलपिजी ग्यास ल्याइसक्यो। अब यो 13 दिनभित्र उसले अमेरिकाबाट जहाज पठाइ लिइसकेको छ, रसियाबाट उसले लोड गरेर आइराखेको छ। त्यो नआउन्जेलसम्म उसलाई जे न ते न ठेक्नु छ, नभए उसैको सरकार, मोदीकै सरकार ढल्ला भन्ने पिर भइसक्यो त्यहाँ, हो कि होइन?
हो।
अनि हाम्रो सरकार चाहिँ हिजो चाहिँ सबैको नाम निकाल्यो 110 जनाको, हो कि होइन?
हो।
अब आज मङ्गलबार हो, बिहिबार मात्रै उनीहरूले चाहिँ प्रमाणपत्र दिने भनेको थियो। आज बिहान प्रमाणपत्र दिनलाई केले रोकेको छ? यी मान्छेलाई शङ्का हुन्छ क्या। समस्या पनि देखाउँछ सरकार। अब सबै मिडियाले पनि समस्या देखाउन थालिसके, नदेखाए पनि हामी कहाँमा त्यसको असर सबैको घर घरमा परिसक्यो।
हो।
त्यो पेट्रोल र डिजलको भाउ बढिसक्यो, अनि अहिले ग्यास आधी सिलिन्डर बाँड्न थालिसक्यो, त्यही पनि केही छैन भन्छ सरकार। अनि हामीले पत्याइदिनु पर्ने। यस्तो बेलामा हुनेवाला प्रधानमन्त्री र हुने जुन शासनमा जाने पार्टीको सभापतिले बोल्नुपर्छ कि पर्दैन?
उहाँहरू त बिरामी हुनुहुन्छ। भर्खर हिजो डिस्चार्ज भएर आउनुभयो रवि लामिछाने हस्पिटलबाट।
त्यही त म भन्दैछु, होइन, त्यही त म भन्दैछु त। यो बिरामी भएर दिन काट्ने दिन हो यो
बिरामी भनेको कुरो त अब स्वास्थ्यको कुरा कतिखेर के हुन्छ के थाहा कसलाई।
होइन। अर्डर गर्न सकिन्छ, फोन गर्न सकिन्छ, आफ्नो मिटिङ त भर्चुअल गरेको छ नि, विज्ञप्ति निकाल्न सकिन्छ। यिनीहरूलाई चिन्ता छ कि छैन? भोलि प्रधानमन्त्री हुँदाखेरि कतिवटा समस्या छ है। एउटा महँगाईको समस्या छ, एउटा बेरोजगारीको समस्या छ, एउटा 20 लाख हाम्रा ती भाइ बिना जो बाहिर छन् त्यसको समस्या छ। अब यो जुन सैनिक कुरा हुँदैछ त्यो बालेनसँग गर्नुपर्ने, यहाँ सुशीलासँग गरेर हुँदैन। यस्ता कुरामा जनतालाई आफ्नो आर्थिक भार त छँदैछ, असुरक्षाको भार पनि छँदैछ। अब अमेरिकनहरूले ठाडै खेल्दैछ भनेर हामी सबैजना भन्दैछौँ। त्यस्तो अवस्थामा यी हुनेवाला प्रधानमन्त्री र पार्टीका सभापति किन बोल्दैनन्?
त्यो जुन सेना आयो, जर्नेल आयो के अरे अमेरिकाबाट, त्यसले नेपालको सरकारसँग पो वार्ता गर्नु पर्थ्यो होला है। त्यसरी त्यो सेनासँग वार्ता गरेर के औचित्य हुन्छ?
होइन, सेनाले सेनापतिसँग कुरा गर्नु आफ्नो ठाउँमा छ, त्यो सही नै हो। तर के छ भनेदेखि यो अहिलेको यो परिवर्तन यो सबै चिजमा सेनाको हात छ, यसलाई यहाँसम्म पुर्याउनेमा।
हो।
मैले चाहिँ त्यो आन्दोलनकोमा चाहिँ छ भनेर चाहिँ म चाहिँ भन्दिनँ, होइन।
त्यसपछिको अवस्थामा चाहिँ।
त्यसपछिको अवस्थामा सबै सेनाले गरिराखेको छ। अहिले केही अशान्ति भयो भने सेनालाई नै अगाडि आउनुपर्छ नि त, हो कि होइन? त्यस्तो अवस्थामा हामीले चाहिँ चिन्ता लिनुपर्ने स्वाभाविक हो नि त। हामी त अब अहिले न सरकार छ, हामीले चुनेर पठाइसक्यौँ, हामीलाई सांसदहरूको नाम थाहा भइसक्यो। अझै 2 दिन उनीहरू शपथ के अरे सर्टिफिकेट लिनमा लगाउँछन्, त्यसपछि अझै 5 दिन 10 गते मात्रै शपथ ग्रहण गर्ने भनेको छ। त्यो 5 दिन अरू 10 गतेभित्र रवि लामिछानेको मुद्दा टुङ्गो लागेन भने यहाँ सरकारै बन्दैन। किनभने त्यो मुद्दा टुङ्गो लाग्दाखेरि रविले मुद्दामा फारकत पाए या मुद्दा वापस लियो भने बेग्लै किसिमको सरकार हुन्छ।
मुद्दा उसको कायमै रहेर उसले शपथ ग्रहण के अरे ग्रहण गर्न नपाउने हो भनेदेखि अर्कै किसिमको सरकार बन्छ। पावर ब्यालेन्स त गर्नुपर्छ नि।
हिजो रवि लामिछानेको हिजो मुद्दा हेर्दा हेर्दैमा भयो, आज चाहिँ सुनवाई हुँदैछ त्यसको बा आज केही आदेश आएर रवि लामिछानेले क्लिन चिट पाएर त्यस कारणले यो शपथ ग्रहण गर्नलाई अलिकति रोकेको हो कि 2 दिन।
यो चिज त्यही त, यो अचम्मको चिज छ। अघि तपाईँ घरमा आगो लागिसक्यो, निभाउने मान्छे पर्खिनुहुन्छ र घरैभित्र बस्नुहुन्छ भने तपाईँ नडरे को डर्छ? एउटा कुरा चाहिँ मैले के देखेको छु भने यिनीहरूले एसपिपी साइन गर्दैन, इन्डो पेसिफिकको पनि साइन गर्दैन, कुनै पनि अरू के अरे मिलिट्री एग्रिमेन्ट साइन गर्दैन। यिनीहरूले त्यहाँ शान्ति सेनाको रूपमा कभरमा त्यहाँ नेपालीहरूको कोटा बढाइदिन्छ। त्यसलाई विरोध गर्न सक्ने तागत कुनै नेपालीको छैन, किनभने सबै जान तयार छन्।
हो,
अघि अब अमेरिका
लठाचुँडी गर्छ शान्ति सेना जानको लागि।
त्यो भइहाल्छ। रेगुलर सेनाबाट गएन भने जुन रिटायर छन् तिनीहरूबाट खोलिदिन्छ। अनि यो सरकार मात्रै होइन कि जनताले पनि विरोध त्यति साह्रो गर्ने ठाउँ चाहिँ छैन। त्यस कारणले उसले लान्छ लान्छ, त्यो मलाई झन् जति ढिलो हुँदैछ यो सरकार बन्नलाई त्यति म विश्वस्त छु यो चिजमा।
अब अमेरिकाको पक्षबाट नेपाली सेनाले खाडीमा या इरानमा युद्ध लड्दैछ, यसरी बुझ्न सकिन्छ।
अब हेर्दाखेरि शान्ति कायम गर्न भनेर शान्ति सेनाको रूपमा गयो भनेदेखि अमेरिकाको पक्षको भनेर त भन्न त मिलेन, मिल्यो त। तर के भित्री कुरा त्यही नै हो नि, उसलाई अब कसैले स्थल सैनिक दिएन, आफ्ना नजाने भए हो कि अरू देशहरू त्यहाँ कोही मुछिन चाहँदैन, अरूले सेना पनि नपठाउने भए अनि को जान्छ त?
तर भित्री कुरा त्यही हो।
अनि एउटा नेपाल जान्छ। तर के छ भनेदेखि अहिले ट्रम्प निकै कमजोर भएको छ होइन, उसलाई सबैको सहयोग चाहिएको छ। भारतलाई चिढाउन सक्ने स्थितिमा छैन, चाइनालाई चिढाउन सक्ने स्थितिमा छैन। अब भन्न त विश्लेषकहरू आफ्नो आफ्नो तरिकाले भन्छ, मैले जे चिज देख्छु त्यही मात्रै भन्छु म, मैले अरूकोमा कमेन्ट गर्नुपर्ने काम छैन।
यो जसरी यो नेपाली सेनालाई त्यसरी लान खोजेको भन्ने कुरा हामीले थाहा पाछौँ भने भारतले त पक्कै थाहा छ, भारतीय सेनालाई पनि थाहा छ, नेपालको र भारतको सेनाको विशेष सम्बन्ध छ।
सबैलाई
त्यो के कारणले नेपाली सेनाले भारतीय सेनासँग सल्लाह नगरी यो निर्णय त लिन सक्दैन पक्कै पनि। त्यो बेला भन्छन् होला नि त अमेरिकाको पक्षमा लड्दाखेरिमा खतरा हुनसक्छ, नपठाऊ भनेर भन्न सक्दैन नेपाली सेनालाई।
होइन, शान्ति सेनाको रूपमा जाँदाखेरि उसले त्यहाँको नतिजापछि मात्रै रियाक्सन दिन्छ। अब त्यहाँ वास्तवमा भन्ने हो भने खाडी देशका सबै इरान बाहेक Israel, Saudi, Qatar, Jordan, Kuwait सबैले चाहिँ त्यहाँ शान्ति सेना या एउटा ग्राउन्ड फोर्स खोजेको छ। अहिले त्यहाँको युद्धले नै खोजिसक्यो। त्यो भएन भने ट्रम्पले सबै धुलो पिठो पार्ला, तर ल्यान्ड चाहिँ कब्जा गर्न सक्दैन, देश चाहिँ कब्जा गर्न सक्दैन।
बरु त्यहाँ आणविक बम हानेर ध्वस्त पारिदेला।
जस्तो अहिले तर त्यसले त के भयो भनेर भने तेल त खुलेन नि, हो कि होइन? अनि जति बचेका छन् तिनीहरू गुरेला हुन्छन्। यो अफगानिस्तानमा के भयो त, 20 वर्ष बस्यो, तालिबानलाई हराउन सकेन। त्यो कुरा उसलाई राम्ररी थाहा छ, अमेरिकालाई, अमेरिकन सेनालाई पनि यो राम्ररी थाहा छ है। अब त्यहाँ साउदी लड्न तयार छैन, यी खाडी देशका सेना लड्न तयार छैन, किनभने त्यो धार्मिक युद्ध भइहाल्छ, सिया र सुन्नीको लडाइँ भइहाल्छ। त्यो भयो भनेदेखि उनीहरूकै देशमा भएका जुन सिया मुसलमान छन्, सबै गाउँमा छन् नि त, मेजोरिटी पो एउटाको हुन्छ।
हो।
जस्तो इरानमा मेजोरिटी चाहिँ सिया हो है, अरू खाडी देशमा सुन्नी हो, तर त्यहाँ 10% सिया भयो भने त्यही नै खतराको घन्टी हुन्छ क्या। तपाईँलाई यो आतङ्कवादी जुन हमला गर्नको लागि त 4-5 जना भए भइहाल्यो, एउटैले चाहिँ आत्मघाती बम लगाउँछ र गएर चाहिँ पड्काइदिन्छ।
आत्मघाती भइदियो भने
हामीले देखिरहेका छौँ भारतमै अस्ति मात्रै लाल किल्लामा जुन गाडी बम भयो, अब अहिले तपाईँ चिन्दै चिन्नुहुन्न, ती डक्टर हुन सक्छन्, इन्जिनियर हुन सक्छन्, ब्याङ्कका चाहिँ सिइओहरू हुन सक्छन्, त्यहाँका कर्मचारी हुन सक्छन्।
सिइओहरू हुनसक्छ।
धर्मको कट्टरपन्थी धर्म भनेको यस्तो हुन्छ, खतरनाक चिज हो। धर्ममा कट्टरपन्थीपन जब ल्याइन्छ त्यसले आतङ्की काम गर्छ।
अब त्यसो भएदेखि अहिले नेपालमा जुन सरकार बन्ने कुरा चलिराख्दाखेरिमा सुशीला कार्कीले गरेको निर्णयको पनि अहिले विरोध भइराखेको छ। हिजो मात्रै गृहमन्त्री ओम प्रकाश अर्यालको नाम राष्ट्रिय सभामा पठाउन भनेर सिफारिस गरेको थियो, त्यो कुराले निकै विवाद भयो। अहिलेसम्म राष्ट्रपति समक्ष त्यो नाम पुगेको छैन भन्ने कुरा आएको छ। अब के फेरि रोक्ने प्रयासमा हो कि राष्ट्रपतिमा त्यो नाम फेरि अर्कै पठाउन खोज्या हो कि विवाद भएर कि जसरी हुन्छ ओम प्रकाशलाई पनि पठाउने तयारी हो कि के हो त्यहाँ नेपालको?
होइन, यहाँ मान्छेहरूले नबुझेको हो कि मैले नबुझेको हुनसक्छ है। यहाँ सुशीला कार्कीलाई बालेन शाहले बसालिदिएको सम्झिन्छन् क्या, त्यहाँ पुऱ्याइदिएको। त्यो बालेन शाह भनेको चिज के हो? हामी नेपाली के हो भनौँ न, हामी पोस्टमा, ठाउँमा, शक्तिमा नपुगिकन कोही पनि केही पनि होइन। अहिले ओलीलाई कसैले टेर्छ?
चल्दैन।
शेरबहादुरलाई सबैले गाली गर्छ, प्रचण्डलाई सबैले थुक्छ, तर त्यो प्राइम मिनिस्टर हुँदाखेरि सबैले चाकडी गर्छ। अहिलेका विश्लेषकहरू जुन चाहिँ छन्, अब अस्तिसम्म प्रचण्डको हाई हाई गर्थे, ओलीको गर्थे, शेरबहादुरका गर्थे, अहिले गाली गर्न थाले, हो कि होइन?
हो।
हामी सुरुदेखि नै एउटा लाइन लिएको छ, त्यो लाइन हामीले चेन्ज गरेको छैन, होइन? मलाई कमेन्ट यस्तासम्म आउँथे, फोन यस्ता आउँथे कि ए बाबा किन त यसरी ठाडो बोल्छस्, तँलाई लग्ला नि दुर्गा जस्तो भनेर मलाई पनि आउँथ्यो। अघि एक दुईजनाले त कमेन्ट गर्थे, यो त अचम्म भयो, श्याम दाईलाई त, श्याम सरलाई त लगेर थुन्ने हिम्मत पनि रहन्छ भन्दा रहेछन्। अब किन थुन्दैन मलाई थाहा छैन, तर मैले जे भएको छ त्यो सत्य छ र त उनीहरूले थुन्दैन त, हो कि होइन? कुनै त्यसलाई खण्डन गर्ने ठाउँ छैन। अब अहिले अमेरिकन लेफ्टिनेन्ट जनरल आएको छ, उसले के को लागि कुरा गर्छ त? भेट्न त पक्कै आएको छैन। त्यत्रो विश्वयुद्धको रूपमा विश्वयुद्धभन्दा एक स्टेप तल छ। यी ट्रम्पले भनेका सबै देश त्यहाँ जम्मा भइदिने हो भने त विश्वयुद्ध भइगयो नि। विश्वयुद्ध सुरु हुँदाखेरि एउटै जर्मनीले सुरु गरेको हो, पछि त्यो युद्धको फाइदा जापानले लियो, उसँग शक्ति थियो, उसले चिनमा हमला गर्न थाल्यो, पूर्वी एसिया कन्ट्रिजहरूमा मलेसियामा आइपुग्यो, सिङ्गापुर आयो, बर्मा आयो, भारतको आसामसम्म आइपुगेको थियो, ल भन्नुहोस् त।
हो।
अनि यतापट्टि यस्तै डिक्टेटर मुसोलिनी थियो, मुसोलिनीलाई पनि आफ्नो साम्राज्य बढाउनु पर्यो, यही मौका हो भनेपछि ऊ पनि गर्न थालेपछि अनि तिनवटा देश मिले। जब यहाँ बेलायत र युरोपियनहरू मिल्यो त्यसपछि यी तिनवटा देश पनि मिले, त्यसरी विश्वयुद्ध हुन्छ नि त।
हो।
भोलि सबैजना त्यहाँ गइदिए, सबै देशका सेना त्यहाँ गइदियो भनेदेखि चाइना र
भारत, रसिया।
होइन रसियाले एउटा स्टेप लिन कर लाग्छ होइन, अनि मजबुरी हुन्छ, अनि त थर्ड वर्ल्ड वार भइगयो नि। त यसको एउटै सल्युसन के हो भनेदेखि अब त्यहाँ स्थल लडाइँ नगरिकन त्यहाँ अमेरिकाको प्रभुत्व जम्दैन र त्यो त्यहाँका खाडी देशहरूले पनि चाहेको छ। किनभने अहिले सबैभन्दा बेसी नोक्सान त्यहाँको खाडी देशलाई भएको छ।
हो।
भारतले पठाउँदैन, कुनै देशले पठाउँदैन। अब हामी त के हो के हो नेपाली अब भन्नु हुँदैन। यही हाम्रो व्यवस्थाले यो 12 बुँदेले देश सिद्धाइदिएको छ। हामी भोकै मरेका छौँ। हामीलाई जहाँ पनि एउटा तस्बिर जस्तो यो रेगिस्तानमा मरुभूमिमा कस्तो हुन्छ भनेदेखि पानी त हुँदैन हो कि, अनि एउटा मिरेज देख्छ क्या, पानी जस्तो त्यो
हो हो, टाढा देख्छ।
ऊ हल्लिएको देख्छ है, हेर्दाखेरि त्यो घामले हल्लिएको, त्यो गर्मीले त्यो देखिएको हो क्या। अनि त्यो चाहिँ पानी जस्तो भनेर हिँड्दै जान्छ हिँड्दै जान्छ, त्यो भेट्दै भेट्दैन, हो कि होइन?
हो।
त्यो त अनि त्यही मर्ने भयो। हामी चाहिँ त्यस्ता भएका छौँ। फेरि अब हामीले यत्रो परिवर्तन ल्यायौँ, अब देश बाटो लाग्छ होला, अब छिटै हुन्छ होला भनेर हामीले एक प्रकारले सर्वपक्षीय भोट हालेको हो, सबै पक्षले भोट हालेको हो। यसको गलत फाइदा यी नेताहरूले, स्वतन्त्र पार्टीका नेताहरूले लिइराखेका छन्।
अनि स्वतन्त्र पार्टी यसपालि बालेन सरकारले यी कुनै पनि जुन अहिले हारेका दलहरू छ यिनीहरू कसैलाई पनि नचिड्याउने तरिकाले अगाडि बढ्ने खोजिरहेको छ। यिनीहरू जुन किसिमले अहिले मान्छेहरूले बाहिर बाहिर चाहिँ कुरा गर्छन्, ए यिनीहरू सत्तामा पुग्नु बित्तिकै भट्टाभट यिनीहरूलाई जेल कोदिन्छन्, जसरी यिनीहरूलाई सत्ता बाहिर हुँदा प्रतिशोध साध्यो त्यसै गरी प्रतिशोध साध्छ भनेर भनेका छन्। त्यो नगर्ने रे यसपालि बालेन शाहले सबैलाई मिलाएर नै सर्वपक्षीय रूपमा नै, अब सर्वपक्षीय भनेर बाहिर नदेखिए पनि तर सबै दलहरूलाई मिलाएर नै जाने रे, किनभने त्यो नगरिकन सुख पनि छैन, राष्ट्रिय सभामा उनीहरूले संविधान संशोधन पनि गर्न सक्दैन। त्यस कारणले यो रणनीति त ठिकै हो नि होइन बालेन शाहहरूको? अब
होइन, पहिले सरकार त बनाउनु पर्यो। सरकार नबनिकन किन नीति बाहिर राखेको? त्यो भन्दा भन्दै सरकार बनेन भने के हुन्छ? एकछिनलाई भनौँ, त्यहाँ 2-3 ग्रुप त छँदैछ अघि।
छ।
अब अझ पनि तेस्रो ग्रुप छ भनेर कोही मान्दैन, हामी एक छौँ भनेर। एक भएको भए अहिले बालेन र रविको संयुक्त वक्तव्य यत्रो विजय भएको छ, जनतालाई एउटा सन्देश दिनुपर्छ कि पर्दैन? न बालेनले दिएको छ न रविले दिएको छ।
कहाँ यो समानुपातिक सांसद चुन्ने विषयमै रवि र बालेन बिचको कसाकसी भएको भन्ने कुरो आइसक्यो। रविले आफ्नो पक्षका दुईजना सांसदहरूलाई हाल्न खोजेका थिए, त्यो हाल्न न बालेनले चाहिँ त्यो आफ्नो पक्षको दुईजना सांसद नभई हुँदैन भनिसकेपछि बालेनले त्यो रविले आफ्नो पक्षको सांसदलाई बाहिर राखे भनेपछि त त्यहाँभित्रै अहिले नै चलिसक्यो नि सांसदको कुरामै।
होइन, भित्र के भएको छ हामीले देखेको छैन, बाहिर जे कुरा आउँछ त्यो सुनेर भएन। तर प्रत्यक्ष के देखेको छ भने यो एक हप्ताभन्दा बेसी भइसक्यो यिनीहरूको जित घोषणा भएको, हो कि होइन?
हो।
समानुपातिकमा जब उसले 50 लाख कट्ने बित्तिकै के हुन्छ अरू देशमा भनेदेखि तपाईँले प्रदर्शन गरिराख्नु पर्दैन, र्याली निकाल्नु पर्दैन, तर देशको नाममा सन्देश त दिनुपर्छ। यो 51 लाख चान्चुनले जसले भोट दियो तिनीहरूलाई धन्यवाद दिएको कुनै तपाईँले सन्देश सुन्नु भएको छ?
छैन छैन छैन, धन्यवादसम्म दिएका छैनन्।
अनि कति कृतज्ञ ल भनौँ त के भन्नु, मलाई आश्चर्य लाग्छ। तपाईँले अहिले मलाई कुनै चिज सहयोग गरिदिनु भयो, मलाई दुईटा केरा ल्याएर दिनुभयो भने म धन्यवाद भन्छु।
Thank you.
यहाँ सारा राष्ट्र दिएको छ, त्यो 51 लाख जो जसले भोट हाल्यो तिनीहरूलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन?
अब आज रविको त्यो जुन मुद्दाबाट रविले क्लिन चिट पाए भने अबको फेरि सरकारको जुन बन्ने कुरामा छुट्टै बाटो तय हुनसक्छ, यहाँ फेरि अर्को केही रणनीति हुनसक्छ। क्लिन चिट पाएपछि
त्यो के हुन्छ? क्लिन चिट पायो भनेदेखि ऊ आफै गृहमन्त्री हुन्छ।
रवि लामिछाने
क्लिन चिट पायो भने।
प्रधानमन्त्रीमा चाहिँ
प्रधानमन्त्रीमा चाहिँ मलाई लाग्छ रोक्ने काम चाहिँ सुशीलाजीले गर्नुहुन्छ। त्यस कारणले सुशीलाजी बाहिर बसेर भए पनि यो सरकारलाई गद्दी चढाउने काम चाहिँ उहाँको हो।
ब्यालेन्स।
अझै काम सिद्धिएको छैन, मान्छे त्यसै हल्ला गर्छन्। जहाँसम्म ओम प्रकाशको कुरा हो, हामीले त सुरुमै भनेको हो नि,
ओम प्रकाशको कुरा त ओम प्रकाशले त सुशीला कार्कीलाई निर्वाचन अगाडि धम्की दिएको भन्ने कुरा आयो। उहाँले भन्नुभएको थियो अरे जुन निर्वाचनभन्दा अगाडि नै म पनि अब जान्छु छोडेर भनेर भन्नुभएको थियो अरे। अनि सुशीला कार्की आत्तिँदै होइन तपाईँ नआत्तिनुहोस्, तपाईँलाई म राष्ट्रिय सभामा पठाउँछु भनिसकेपछि चुप लाएर थमथमेर बसेको अरे गृहमन्त्री।
होइन, अब त्यो 10 थरीका अब ढिलो भएपछि जे भने पनि मान्छेलाई हुन्छ। तर हामीले त्यतिखेरै भनेको थियो कि उसको काम सिद्धिएको छैन, त्यस कारणले उसले राजीनामा नगरेको हो।
हो
यो चुनाव सिद्धिसकेपछि उसले त्यसको पुरस्कार पाउँछ भनेकै थियो।
हो।
हामीलाई त सुरुमै थाहा थियो नि। अब अहिले सुशीलाले के अरे नराम्रो काम गरिन्, कालो धब्बा लाग्यो भनेर भन्ने कुरा त हाम्रा जसले जसले दर्शकले सुनेको थियो उनीहरूलाई त सुरुमै भनिदिएको थियो नि है। अब के हुन्छ भने उसले मुद्दा हार्यो, उसको मुद्दा वापस लिएन रविको भने उसलाई ओम प्रकाशलाई गृह मन्त्रालयबाट कसैले हटाउन सक्दैन।
गृहमन्त्री बनाउँछ।
तर उसले क्लिन चिट पायो या उसको मुद्दा वापस आयो, उसले शपथ ग्रहण गर्न पायो भने बालेनलाई प्रधानमन्त्री राखेर ऊ गृहमन्त्री भएर अनि सरकार चलाउँछ। बालेन चाहिँ उही एकपल्ट तपाईँको एमालेको सरकार हुँदाखेरि होइन मनमोहन दाईलाई प्रधानमन्त्री बनायो, चलाउने बेलामा चाहिँ माधव नेपालले चलाए
ए भनेपछि बालेनलाई प्रधानमन्त्री राखेर रवि लामिछानेले सरकार चलाउँछ?
हो त नि। अहिले पनि खोज्यो।
शक्तिशालीको पावरफुल बालेन शाह हुन्छ कि रवि लामिछाने हुन्छ त्यसपछि?
अब
पदीय हैसियतमा त बालेन शाह हो।
त्यसपछि सुशीलाजीको जुन होइन जुन स्ट्रक्चर छ, सुशीलाजी एक्लै छैन नि त, एउटा शक्तिले बनाएको हो, बुझ्नु भएन।
इसारा। हो।
त्यो शक्ति नभइकन यहाँ कोही पनि पोलिटिक्स गर्न सक्दैन। ती जमाना गए। यिनीहरूको कुनै पोलिटिकल ब्याकग्राउन्ड छ?
छैन छैन।
न स्टुडेन्ट लाइफमा छ, न प्रोफेसनल लाइफमा छ, यिनीहरूको न राजनीतिक संस्कार छ, न राजनीतिक चेतना छ। अहिले आएका छन्, यिनीहरूले जे गर्नु छ यसै बेला गर्नु छ, त्यसको मलाई विरोध छैन। किन मलाई विरोध छैन भने आज 21औँ सदीमा त्यो पुरानो टाइपको राजनीति गरेर हुँदैन। अबको राजनीतिक मान्छे सफल हुन्छ जो हरेक घन्टाको विश्लेषण गरेर निर्णय लिन सक्छ। हरेक घन्टा भनेको छु मैले, दिनको कुरा गरेको छैन। अहिले ट्रम्पले घन्टा घन्टामा आफ्नो निर्णय चेन्ज गर्छ। उसले के सोचेको थियो भनेदेखि त्यहाँ मैले एट्याक गर्ने बित्तिकै यो के अरे खुमेनी विरोधीहरू, डेमोक्रेसी चाहिनेहरू जसरी पहिले 1.5 महिनादेखि त्यहाँ सडक तताइराखेका ती आउँछन् र अनि खुमेनीलाई चाहिँ हटाउन सजिलो हुन्छ भनेर खुमेनीलाई मार्दाखेरि पनि भएन, हो कि होइन?
हो।
उसले आफ्नो नीति चेन्ज गर्नु पर्यो। त्यसपछि गएर उसले बमिङ गर्न थाल्यो, अन्धाधुन बमिङ गर्न थाल्यो। उसलाई थाहै भएन कि यिनीहरूको जुन अहिले ड्रोन र मिसाइल छ त्यो चाहिँ चाइना र रसियाको बलले यिनीहरू पनि अमेरिका जत्तिकै शक्तिशाली भइसकेको रहेछ त्यो टेक्नोलोजीमा। उसँग फाइटर प्लेन त छैन, तर अबको लडाइँ त आकाशमा त कि मिसाइलले हुने भयो कि तपाईँको ड्रोनले हुने भयो।
हो।
अब त फाइटर प्लेन पनि नचाहिने भयो। अबको 10 वर्षको लडाइँ त्यस्तो हुन्छ। अबको 10 वर्षको लडाइँ आकाशबाट हुन्छ, यहाँबाट जमिनमा या एयरक्राफ्ट क्यारियरबाट या प्लेनबाट, रनवेबाट होइन, सेटेलाइट स्टार वार भन्छन् त्यसलाई। यो आजभन्दा 40 वर्ष पहिले यो आइडिया अमेरिकाले कन्सिभ गरेको, यो आएको कुरा हो। यस्ता चिजमा हामीलाई पोलिटिकल थ्योरी बुझ्ने चाहिएको होइन है, हामीलाई त्यो नेता चाहिएको छ जसले हामीलाई हरेक घन्टा हुने चेन्ज, हरेक घन्टा भएको डेभलपमेन्ट मतलब विकासको काम, हरेक घन्टामा हुने आर्थिक उथलपुथल, त्यसको सही विश्लेषण गरेर हामी 3 करोडलाई त्यस अनुसारको निर्णय र त्यस अनुसारको चाहिँ नीति बनाउन सक्नु पर्यो र त्यसलाई फिल्डमा उतार्नु पर्ने। अहिले म भाइलाई एउटा सानो उदाहरण दिन्छु। मैले सुरुमै भनिहालेँ, अब त्यो एरियामा चल्ने पानी जहाज या हवाई जहाजको इन्सुरेन्स बन्द भइसक्यो
हो हो।
है। त्यो हुने बित्तिकै कोही पनि जाँदैन, त्यसले एउटा नोक्सान भयो। अहिले दुबईलाई चाहिँ किन तहस नहस पार्दैछ इरानले भने त्यो चाहिँ अहिले दुबई चाहिँ यो ब्ल्याक मनी राख्ने हगि र मोज गर्ने ठाउँ छ त्यो।
हो।
त्यो यिनीहरूको धार्मिक कट्टरपन्थीले मान्दैन, हो कि होइन? अनि त्यो त्यहाँ एट्याक गर्दाखेरि त्यहाँ जसले जसले पैसा राखेको छ त्यसले साउदीमा पनि व्यापार गरेको छ, कुवेतमा पनि गरेको छ, इराकमा पनि गरेको छ। सेन्टर त त्यो छ नि, हाम्रा नेपालीहरूको पनि छ। त्यहाँ 100 बिलियनभन्दा बेसी, 100 अरब डलरभन्दा बेसी पैसा जम्मा गर्ने 9000 धनीहरू छन्। 9000 भनेपछि कति भयो भनेपछि 90 ट्रिलियनको कुरा भयो त्यो। अब त्यो ध्वस्त पारिदिइसकेपछि यसको असर अहिले दुनियाँभर पर्दैछ, हो कि?
विश्वभरि पर्छ। दुवै ध्वस्त हुनु भनेको विश्वभरि असर पर्नु हो।
अनि त्यो गर्दैछ क्या। अब तपाईँको जहाँ कमजोरी छ त्यहाँ मैले हानिदियो भने तपाईँ त छुचुक्कै बस्छ नि।
हो।
तपाईँको जहाँ बलियो छ त्यहाँ हानेर त तपाईँ त सहिहाल्छ नि। अहिले लडाइँ यस्तो भएको छ, त्यसकारण यो भयङ्कर लडाइँ हुँदैछ। त्योभन्दा पनि अर्को डरलाग्दो कुरा के छ भने त्यहाँ जुन किसिमको धुवाँ निक्लिँदैछ, त्यहाँ तेल बल्दैछ, त्यहाँ केमिकल बल्दैछ, किनभने त्यो क्रुडबाट केमिकल पनि निकाल्छ है। र त्यो जुन मिसाइल्सहरू छ तिनीहरूबाट पनि रियाक्सनबाट त्यहाँ तेलको उसँग मिसिएर रियाक्सन गरिदिँदाखेरि त्यहाँ चाहिँ विषाक्त ऊ भइसक्यो, हावा भइसक्यो।
हावा।
त्यो दुनियाँभरि फैलियो भने, युरोपमा त फैलिन्छ फैलिन्छ, अरू एक महिना भयो भने त्यसपछि हाम्रो एसियामा आउँछ। हाम्रो हिमाल
पग्लिन्छ।
पग्लिने बेर छैन। यस्तो सिरियस कुरामा अब मैले तर्सायो भन्छ, ट्रम्प तर्सिसक्यो, भारत उहाँ छिन छिनमा मिटिङ गर्छ मोदी, उसलाई अहिले 2 ट्याङ्कर आउँदाखेरि उसलाई 13 दिनलाई पुग्यो। अब 13 दिनपछि के गर्ने भनेर अहिलेदेखि उनीहरूको प्लानिङ छ। अस्ति मेरो विचारमा 10 दिन पहिलेदेखि अमेरिकाबाट हिँडिसक्यो अनि रसियाबाट हिँडिसक्यो उनीहरूको ट्याङ्कर। 22वटा ट्याङ्कर त अझै त्यहाँ फसेको छ।
त्यो हर्जुमा नाकाबाट चाहिँ के तेल आउन दिएको छ कि दिएको छैन अहिले कुनै पनि देशलाई?
त्यही त उसले के भनेको छ भने जस जसले यो लडाइँमा भाग लिँदैन, मित्र देशलाई मात्रै भनेको छ। चाइनालाई त सुरुदेखि नै दिएको थियो, हो कि होइन?
दिएको थियो, दिइराखेको छ।
भारतलाई अहिले कुरा गरेर भारतलाई पनि दिएको छ, 2टा 3वटा आएको, उसको 22वटा छ।
त्यो भारत यो कुरा के आइरहेको छ भने भारतको जुन पानी जहाजमा त्यो के अरे चाइनाको झन्डा गाडेर झुक्क्याएर ल्यायो भन्ने कुरो पनि आइरहेको छ नि अहिले भारतले।
होइन, अब यी चाहिँ फोकटिया कुरा हो क्या। त्यो कुरा इरानले राम्ररी बुझ्छ। ती त्यहाँ त गएर रेजिस्टर त हुनु पर्यो नि त। तपाईँ गएर पेट्रोल पम्पमा गएर तपाईँ गाडी चाहिँ गएर ऊ गर्नुहुन्छ, के अरे तेल भर्न जानुहुन्छ भनेदेखि यो नम्बरको गाडी भनेर त तपाईँको त सिसिटिभीले त दिन्छ नि। त्यो जाने बेलामा भारतीय रेजिस्ट्रेसनमा जाने, आउने बेलामा झन्डाले हुँदैन, त्यो गाडीको नम्बरले नै थाहा हुन्छ नि, यो ट्याक्सी हो कि प्राइभेट हो, त्यो नम्बरले थाहा हुन्छ कि हुँदैन, यो संस्थाको हो कि होइन भने यहाँ त रङले नै थाहा पाउँछ नि।
चाइना।
अनि यस्ता फोकटिया कुरा गरेर
त्यो अब जुन किसिमले अमेरिकाले चाइनालाई जुन धम्की दिएको थियो त्यहाँ हर्जुमा नाका खोल्नको लागि चाइनाले पहल नगरे युद्धपोत नपठाएदेखि म भिजिट नै क्यान्सल गरिदिन्छु अमेरिकाबाट त्यहाँ आउने भनेपछि अब चाइना के डराएर, ट्रम्पको त्यो धम्कीदेखि डराएर त्यो नाका खोल्नलाई उ गर्छ होला त चाइनाले?
त्यो चाइनाले भने पनि मान्दैन इरानले, किनभनेदेखि
चाइनाको सहयोग बिना इरानले युद्ध लड्न सक्छ र नमानेर भएर?
होइन उनीहरूले सामान दिन्छ। जेलेन्स्कीले कसरी लडेको छ त? जेलेन्स्कीको त 4 वर्ष बेसी भयो नि त, होइन? अब उसलाई ड्रोन्सहरू भयो अनि मिसाइल्सहरू भयो, त्यो त पठाइदिँदै गर्छ नि त। त्यो त ठुलो देश छ नि त, मिडल इस्टमा पाकिस्तानभन्दा 3 दोबर ठुलो देश छ इरान। त्यसैले यिनीहरूलाई अप्ठ्यारो भयो। यिनीहरूले के गरेको छ भने यो मोजाक टेक्नोलोजी भन्छ क्या। मोजाक भनेको भाइले त्यो फ्लोरिङ गर्दाखेरि त्यहाँ रातो, पहेँलो, निलो, सेतो ती चिप्सहरू लगाएर त्यो गरेको हुन्छ। त्यो टुक्रा टुक्रा गरेर यिनीहरूले के गरेको छ भने हजारौँ युनिट बनाएको छ अरे आफ्नो सेनालाई। उनीहरूसँग ड्रोन आफ्नै खुसीले हान्छ उनीहरूले, त्यो उनीहरूलाई इन्डिपेन्डेन्ट गरेको छ। त्यस कारणले त्यो सेन्टरलाई पनि सिद्ध्यायो भने पनि उनीहरू फङ्सनल छ भन्छ है। अब के हो मलाई चाहिँ थाहा छैन, मैले त न्युजमै सुनेको, तर कुनै कारण छ र त्यो टिकिराखेको छ। नभए आज 18 दिन हो, 18वां दिनमा त्यत्रो हेभी बमिङ है, हजारौँपल्ट त्यहाँ बम खसालिसक्यो इरान, इजरायल र अमेरिका मिलेर है, सिद्धिँदैन। त्यस्तै कुरा युक्रेनमा हामी सोचेको थियो 15 दिनमा सिद्धिन्छ सोचेको थियो। ट्रम्पले सोचेको थियो मैले खुमेनीलाई मारिदिएर उसका लिडर 40 जना चाहिँ एकै च्यान पारिदिएको छ नि त, हो कि होइन?
हो।
त्यो गरेपछि सडक तात्छ भनेर त उसले त खबरै पठाएको, हामी आउँदैछौँ नहडबडाऊ भनेर त त्यहाँका सडक तताउनेलाई त भनेकै थियो नि। त्यस कारणले अहिलेको टेक्नोलोजी अनुसार आफूलाई एडजस्ट गर्न सकेन भनेदेखि ट्रम्प हार्दो रहेछ भने हामी के हो भनेको, हामी यो किन विश्लेषण गर्छौँ? मलाई त अब विश्लेषण गर्न पनि घिन लागिसक्यो है। सबै चिज अगाडि देखिराखेको छ अनि हामी कहाँमा चाहिँ आउँदैन भन्ने जुन भ्रम छ हामीलाई, हामी सम्हाल्छौँ भने सम्हाल्छ कसरी? अब तपाईँको आम्दानीको स्रोत घट्दैछ। अब यो लडाइँले गर्दाखेरि नेपालमा कसले इन्भेस्ट गर्छ, कसले इन्भेस्ट गर्छ? त्यत्रो अमेरिकन बेस भएको मिडल इस्टमा दुबई स्वाहा हुँदो रहेछ भनेदेखि यहाँ लडाइँ भयो भनेर भनेदेखि बचाउने को छ? हाम्रो समृद्धि एउटै चिजमा छ, चाइना र भारतसँग सहकार्य, दुइटैसँग, फेरि मैले एउटा भनेको छैन, दुइटैसँग सहकार्य गर्न सक्यो भनेदेखि अमेरिकालाई हामीले टाढा राख्नुपर्छ। त्यसको मतलब दुश्मनी होइन। अमेरिकन त कस्तो हो भने मेरै भतिजा भतिजी होइन, नाति नातिना अमेरिकामा छन्, 4 वर्षमा एकपल्ट आउँछ हो कि, त्यतिखेर मात्रै याद आउँछ। अमेरिका त त्यस्तो हो नि त, आफ्नै छोराछोरी हाम्रो त्यहाँ हुँदाखेरि न उनीहरूलाई त्यहाँ बसुन्जेलसम्म हाम्रो याद आउँछ। यहाँ नेपाल आउँदाखेरि मकामा हजुरबाउ भनेर कसैले स्वेटर ल्याएर आएको हुन्छ, कसैले विस्की ल्याएर आएको हुन्छ, केटाकेटीलाई चक्लेट ल्याएर आएको हुन्छ। 4 वर्षपछि मलाई पनि थाहा छ, महसुस हुन्छ कि मेरो भतिजो त्यहाँ छ या नाति त्यहाँ छ भन्ने महसुस हुन्छ। नभए हामीलाई महसुसै हुँदैन भने अमेरिकाको रिलेसन त्यो। तर तपाईँ मसँग सधैँ आउनुहुन्छ, को नजिक हुन्छ? जो आफूसँग सधैँ बस्छ त्यही नजिक हो। त्यो छोरो हुनु पर्दैन क्या, त्यो नोकरै हुन भए पनि त्यो नजिक हुन्छ, किनभने दुःख सुखमा त्यसले साथ दिएको हुन्छ। म त मकामा एउटा केटो थियो, त्यो 40 वर्ष बस्यो, 8 वर्षको उमेरदेखि मेरो घरमा बसेको, आमासँग बस्थ्यो। मलाई 12 वर्षको उमेरमा मलाई आमाले दिएको, म बाहिर बस्न थालेँ बिहा गरेपछि। अनि त्यसैले मेरो खाना पकाउने गर्ने सबै चिज गर्थ्यो। अब त्यसलाई मैले छोरै सम्झेँ, त्यसको बिहा गरिदिएँ। पढ्न भन्यो भने पढ्नै मानेन। त्यसको छोराछोरी भए, दुईवटा छोराछोरी भए, तिनीहरूलाई कलेजमा पढाइदिएँ मैले, बोर्डिङ स्कुलमा पढाइदिएँ। अहिले सबै कमाएका छन्। अब त्यो हुन्जेलसम्म छोरै जस्तो लाग्थ्यो, उसले पनि बुवा नै भन्थ्यो मलाई, हो कि होइन? अब मैले कर्तव्य सिधाएँ, उनीहरूको पखेटा लागे, उडेर गए। अब मलाई तिनीहरूको याद आउँदै आउँदैन, किनभने उनीहरू मसँग छैन। अहिले जो काम गर्न आउँछ, एउटा बहिनी आउँछिन्, बिहान आउँछिन्, बेलुका बेलुका आउँछिन्, त्यही नजिक छ।
उसैका छोराछोरी यहाँ आउँछन्, बुवा भन्छन्, तिनीहरूलाई नै म मिठाई बाँड्छु, तिनीहरूलाई नै फलफुल बाँड्छु, तिनीहरूलाई नै खाना खा भन्छु, त्यही नजदिक हो क्या। त्यसकारण भारत र चाइनालाई हामीहरूले आफ्नो अनुकूल होइन, उनीहरूको अनुकूल आफ्नो पनि हित कायम गर्न सकेनौँ भनेदेखि यो हाम्रो लागि आत्मघाती हुन्छ। अझ पनि म के भन्छु गोकर्ण भाइ भने, जति ढिलो यो सरकार बन्नमा हुन्छ र सबैभन्दा यिनीहरूले गलत काम के गरेको छ भने, जब काउन्टिङ सुरु भइसकेपछि, जब 100 नाघेपछि त्यतिखेरै यिनीहरूले भोटर्सहरूलाई जसले जसले भोट हाल्यो तिनीहरूलाई एउटा धन्यवादको सन्देश दिनुपर्छ। दुनियाँमा त्यो चलन छ, हामी कहाँमा चाहिँ के चलन भयो? के हामीले पोलिटिक्स गरेको होइन, हामीलाई जबरजस्ती लाग्यो
सरकार बनाएपछि दिने होला, धन्यवाद। सरकार बनाएपछि दिने होला।
होइन? त्यो स्वतन्त्र पार्टीको सरकार अहिलेसम्म कोही एक्सिडेन्ट भयो भने मात्रै हो, नभए स्वतन्त्र पार्टीको त सरकार बन्ने भनेर चाहिँ बहुमत आइसक्यो भनेर त निर्वाचन आयोगले दिइसक्यो। मोदीले के अरे होइन, मोदीले जहाँ जहाँ बीजेपी जित्छ हो कि होइन, उसको दिल्लीमा भएको सेन्ट्रल अफिसमा, केन्द्रीय कार्यालय पार्टी अफिसमा त्यहाँ जुलुस गर्छ कि गर्दैन, त्यहाँ भाषण गर्छ कि गर्दैन, त्यही भाषणले उसले बिहारको चाहिँ भोटरलाई धन्यवाद दिन्छ, त्यो सबैले मोबाइलमा सुन्छ।
बधाई दिइसक्यो।
अहिले 51 लाखलाई धन्यवाद किन दिएन रविले र बालेनले, यो चाहिँ सबैले प्रश्न गर्नुपर्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा बोल्न पनि मन लाग्न छोडिसक्यो गोकर्ण भाइ, कराउँदा कराउँदा बुढो भइयो, अब जति सम्झाए पनि हुँदैन है। अब हाम्रो त अभियान हो है, हामीहरूले जे जे भन्दै आएका थियौँ करिब करिब त्यस्तै हुँदैछ। यो गल्ती नगर्नुहोस्, छिटोभन्दा छिटो आजै सक्नुहुन्छ आजै सरकार बनाउनुहोस्, केहीले रोकेको छैन, नाम निक्लिसक्यो। तपाईँहरूले फोन गरेर चाहिँ निर्वाचन आयोगलाई भन्न सक्नुहुन्छ, आज बेलुका चाहिँ प्रमाणपत्र दिनु भन्नुहोस्। तपाईँहरूको किन यो केन्द्रीय कमिटीको चाहिँ मिटिङ नगरेर स्वतन्त्र पार्टीले यो आफ्नो जुन नियम छ त्यो किन परिवर्तन गरेको छैन, त्यो परिवर्तन नगरुन्जेलसम्म बालेन प्रधानमन्त्री हुँदैन तपाईँको नियमअनुसार, विधानअनुसार। अनि यो कसलाई बिजोग देखाएको, यो हग्नेलाई भन्दा देख्नेलाई लाज भइसक्यो, दुनियाँ हाँसिसक्यो बालेन र रविमाथि। यो चाहिँ बडा दुःखको कुरा हो। तपाईँहरू बालेनमाथि हाँस्नु, रविमाथि गिज्याउनु भनेको यो भोटरलाई 3 करोड नेपालीलाई गिज्याएको हो, तपाईँहरूलाई मात्रै गिज्याएको होइन। तपाईँले ढिलो छ भने यति कारणले ढिलो छ भनेर देशको नाममा एउटा सन्देश दिनुहोस्, नभएदेखि बिस्तारी बिस्तारी विश्वास, जसरी पुराना पार्टीबाट विश्वास उठेर तपाईँलाई यस्तो भोट आएको हो, कहीँ यो विश्वास घट्दै घट्दै गएर कुनै एउटा यस्तो चिजै गौरीबहादुरको आयोगकै रिपोर्ट त्यो जनताको प्रतिकूल भयो, 24 गतेको दोषी त्यहाँ किटान भएन भनेदेखि तपाईँहरूलाई यिनै सर्वपक्षीय भोटरले फ्याल्छ। यो चाहिँ बडा खतरनाक चिज हुन्छ। त्यसपछि नेपालको माइबाप कोही हुँदैन, त्यो चाहिँ याद गर्नुहोस्। हाम्रो अभियानलाई सहयोग गरेर चलाइदिने आर्थिक रूपले हाम्रा श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। आज फेरि हाम्रो राजेश गुप्ता भाइले डेली गर्नुहुन्छ। अब डेली हामीलाई सहयोग गरेपछि हामीले डेली धन्यवाद दिनै पर्यो। तपाईँहरूले पनि हाम्रो भिडियोको अन्तमा, अरू च्यानलको अन्तमा आउँछ त्यो क्युआर कोड राष्ट्रिय सवालको हो, राष्ट्रिय सवालमा सुरुदेखि आउँछ। यो अभियान चलाउनलाई मद्दत गर्नुहुन्छ र अभियान तपाईँहरूले नै जिम्मा लिनुहुन्छ भनेर विश्वास छ। धन्यवाद।
धन्यवाद।